करिब एक महिना पोखरा बसाएपछि फर्किएका पूर्वराजा ज्ञानेन्द्र शाहको स्वागतमा आइतबार काठमाडौँमा हजारौंको सहभागितामा र्याली गरियो। पोखराको पुरानो विमानस्थलबाट समिट एयरको जहाज चार्टर गरेर काठमाडौँ ओर्लिएका पूर्वराजा शाहले कडा सुरक्षाका बीचमा गाडीबाटै फुलमाला लिएर शुभेच्छुकहरूलाई हात हल्लाउँदै अघि बढे। पूर्वराजा आफ्नै गाडीमा बसेर कहिले झ्याल खोलेर त कहिले टाउको माथि निकालेर समर्थकहरूलाई हात हल्लाउँदै हिँडिरहे। 2062-63 को जनआन्दोलनपछि भूमिकाविहीन अवस्थामा रहेको नेपालको राजसंस्था 2065 जेठ 15मा संविधान सभाको पहिलो बैठकले गणतन्त्र घोषणा गरे लगत्तै पूर्वराजा ज्ञानेन्द्र शाह नारायणहिटी दरबारमा पत्रकार सम्मेलन गरेर बाहिरिएपछि सम्भवतः उनका पक्षमा देखिएको यो ठूलो र्याली थियो। त्यसअघि सक्रिय शासनकालमा अभिनन्दनका नाममा उनी जिल्ला जिल्लामा पुग्ने गरेका थिए। उनी काठमाडौँ फर्किने क्रममा पोखरा र काठमाडौँ विमानस्थल क्षेत्रमा उनका समर्थकहरूले शक्ति प्रदर्शन गरे। हजारौं समर्थकहरूलाई सडकमा उतारेर उनी गाडी चढेर सँगसँगै निर्मल निवास पुगे। शाहकै शैली पछ्याउँदै दुर्गा प्रसाईं, राप्रपाका नेता ज्ञानेन्द्र शाही, स्वागत नेपालहरू त्यसैगरी गाडीबाट अघि बढेको विषयले भने राजावादी समूहमा असन्तुष्टि चुलिएको छ। त्यही कारण लिङ्देन उक्त र्यालीमा अनुपस्थित हुने तयारीमा थिए, तर अन्तिम समयमा गलत सन्देश जाने भन्दै उनी पनि सहभागी भएको नजिकका नेताहरू बताउँछन्। त्यहाँ कमल थापा पनि सडकमै ठेलमठेलका बीच पुगेर पूर्व राजालाई स्वागत गर्न भ्याए। उनले त्यसलाई 18 वर्षपछिकै खुसीको दिन भनेका छन्। 2065मा पूर्व राजा नारायणहिटीबाट बाहिरिएपछि संविधान सभामा राजसंस्थाको विषय उठाइरहने पार्टी राप्रपा नेपाल मात्रै थियो। तर आइतबारको र्यालीमा पुगेका थापाप्रति पनि भिडले आलोचना गर्दै नाराबाजी गरेको थियो। राप्रपाका एक पदाधिकारीले बाह्रखरीसँगको कुराकानीमा भने, केही भाइरल म्यानका कारण हाम्रो अभियान नै कमजोर हुने अवस्थामा पुग्यो। यो विषयलाई हामीले गम्भीर रूपमा लिएका छौँ। उनले दुर्गा प्रसाईं, ज्ञानेन्द्र शाही र स्वागत नेपालको नामै लिएर अभियानको अग्रपन्क्तिमा रहेको र पूर्व राजाकै शैली अपनाएको विषयमा पार्टीमा गम्भीर छलफल हुने बताएका छन्। यदि राजतन्त्रको एजेन्डा अघि सारेर आन्दोलन नै गर्ने हो भने त्यसको नेतृत्वमा राप्रपा र अध्यक्ष नै हुनेछन्। उनले भने, राप्रपा र त्यसको नेतृत्वलाई बाइपास गरेर अघि बढ्न खोजियो भने त्यसले रिजल्ट चाहिँ दिँदैन। पूर्व राजाको स्वागतमा लिङ्देन अनुपस्थित हुने विषय पनि आफ्नै पार्टीका केही नेताहरूले चलाएको हल्ला भएको उनको टिप्पणी थियो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामीले आज पदाधिकारी बैठक पनि बोलाएका छौँ। हिजोको विषयमा गम्भीर छलफलको तयारी छ, ती नेताले भने। उनले र्यालीमा देखिएको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिरका विषयमा पनि छलफल हुने बताएका छन्।